कठैबरा 6 वर्षीय ती कलिली बालिकाको के अपराध थियो? भक्कानो छुटेर आउँछ, मुटुमा गाँठो पर्छ, कसरी बोल्ने हो? 74 वर्षीय ससुरा बमबहादुर फ्याकको घरमा आगो ठोकेर ढोका लगाएर काटी काटी नृशंस तरिकाले, दानवी तरिकाले मेरो पत्नीलाई उचाल्ने अनि डिभोर्स गराउन खोज्ने यही दुईटा परिवार हो भनेर अनि उसले कत्लेआम नरसंहार खुलेआम खुकुरी लिएर गएर फाँड्यो। ज्यान मारको निम्ति हाम्रो विद्यमान कानुन संविधानले व्यवस्था गरे अनुसार उसलाई सर्वस्व हरणसहित जन्म कैद सजाय दिइन्छ। तर मान्छेहरू भनिरहेका छन् यति सजायले पुगेन, पागलपन मान्छेमा किन सवार भएको छ, मान्छे किन पशु बन्यो, किन नर पशु नरपिचास जस्तो जल्लाद जस्तो मध्ययुगीन बर्बर मान्छे जस्तो बनेको छ।
स्वागत छ हजुरलाई नेपाल रैबारमा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। म पुण्य गौतम।
तपाईँले घटनाको बारेमा त थाहा पाइसक्नु भएको होला, कतिपय कुराहरू तपाईँका विभिन्न टीका टिप्पणीहरूले हामी सम्पूर्ण दर्शकले मिडियामा देख्दै आइराख्नु भएको छ। तपाईँले खरो टिप्पणी गर्नुहुन्छ। त्यसै गरी फेरि अर्को घटना घटेको छ पाँचथरमा।
हजुर
दुई घरका 9 जना परिवार सँगै मारिएका छन्, त्यो पनि विभिन्न किसिमको हत्या गरेर मारेका छन् र अलि शङ्काको रूपमा लिएका ज्वाइँले पनि आफै आत्महत्या गरेका छन्।
हजुर,
तपाईँलाई के लाग्छ, घटना कसरी घट्यो जस्तो लाग्छ?
अब हेर्नुहोस्, वास्तवमै यो घटनालाई सम्झिँदा पनि बडो पीडा हुन्छ। यस्तो क्रूर घटना, यति दानवीय, यति पाशविक घटना घट्यो कि हामी यसलाई वास्तवमा कल्पना पनि गर्न सक्दैनौँ। तपाईँको कल्पनाभन्दा पनि बाहिरको कुरो। दिन दहाडै मान्छेहरू काटिएका छन्, मारिएका छन्, रगतको खोलो भएको छ। के तपाईँ यस्तो खालको कल्पना गर्न सक्नुहुन्छ? नेपाली समाजको चरित्र विपरीत जुन ढङ्गको घटनाहरू घटे, तपाईँकै जिम्मेवार मिडियामा मैले पटक पटक के भनेको थिएँ भने अब कुनै पनि नेपाली नागरिकले वा चेलीले रिना बस्नेतको जस्तो नियति भोग्नु नपरोस्, अञ्जनाको जस्तो अकालमा मृत्युवरण गर्नु नपरोस् भनेर मैले पटक पटक भनेको थिएँ। हामीले प्रार्थना गरेका थियौँ, धेरै कामना गरेका थियौँ। दुर्भाग्य संसारलाई नै स्तब्ध बनाउने खालको नेपाली सभ्यतालाई त यसले कलङ्कको दाग लगाएकै छ, तर हेर्नुहोस् मानव सभ्यतालाई समेत अत्यन्तै लज्जित बनाउने क्रूर पाशविक दानवी शैतानी प्रकारको घटना जो घटेको छ, त्यो घटनाबाट तपाईँ हामी सबै शोकको तलाउमा डुबेका छौँ। हाम्रो आँखाबाट आँसु बगिरहेको छ, भक्कानो छुटेर आउँछ, मुटुमा गाँठो पर्छ, कसरी बोल्ने हो? हेर्नुहोस् त, 74 वर्षको त्यो वृद्धदेखि 6 वर्षकी ती कलिली नानीसम्मलाई काटी काटी अपराधीहरूले हत्या गरेका छन्। अनि त्यसपछि त्यो घटना सम्झिँदा पनि तपाईँलाई एकदम ऐठन हुन्छ, तपाईँको सपना बिग्रिन्छ। र मैले त हेर्नुहोस् खाना पनि राम्रोसँग खान सकेको छैन, निदाउन सकेका छैनौँ हामी। जस्तो तपाईँ त्यही घटनालाई हेर्नुहोस्, अब पाँचथरको दक्षिण पश्चिमी गाउँ मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा नकाब लगाएर आएका कालो कालो मध्यरातमा कालो नकाब भिरेर आएका अपराधीहरूले हातमा धारिलो हतियार अब खुकुरी खोडा बोकेर आएका रहेछन्। दुईवटा वंश नै नाश गर्थे, दुईवटा परिवार नै सखा पार्दै कसो कसो एकजना कलिली 12 वर्षीय सीता खाजुम भन्ने एकजना नानी कसो कसो बाँच्न सफल भइन् भाग्यले संयोगले, नत्र भने त्यहाँ सखाप भएको छ, वंश वृक्ष नै अन्त्य भएको छ। तपाईँले दरबार हत्याकाण्ड वा कोट पर्वभन्दा पनि खतरनाक घटनाको रूपमा यसलाई लिन सक्नुहुन्छ। के तपाईँ यो घटना सुनेपछि चैनको निन्द्रा सुत्न सक्नुहुन्छ? पक्कै पनि सकिँदैन। सर्वेश्वर दयाल सक्सेनाको एउटा कविता छ, जब छिमेकीको घरमा आगो लाग्छ म आफ्नो घरमा कसरी ढुक्क निदाउन सक्छु भने जस्तै हाम्रा त्यो एकदमै सिधा सादा इमान्दार देशभक्त लिम्बूहरूको बस्ती भएको पाँचथर, जहाँ तलतिर तमोर बगिरहेको थियो, मासतिर रगतको तमोर बग्यो, त्यो रात, त्यो कालो रात, सोमबारको रात, जब तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। अब यहाँ बमबहादुर फ्याक, 74 वर्षीय ससुरा बमबहादुर फ्याकको घरमा आगो ठोकेर ढोका लगाएर काटी काटी नृशंस तरिकाले, दानवी तरिकाले, राक्षसी तरिकाले, शैतान पिशाच जस्तो भएर अनि विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक जस्तो क्रूर तरिकाले अथवा युगान्डाका क्रूर राष्ट्रपति दादा इदी अमिन जसले आफ्ना विपक्षीहरूको मुटु कलेजो खाँदै राक्षसी हाँसो, शैतानी हाँसो, महिषासुर जस्तो अट्टहास छाड्थे, त्यही तरिकाको। र तपाईँलाई यो भन्न चाहन्छु कि अत्यन्तै क्रूरतम ढङ्गले अब त्यसरी काटी काटी हत्या भएको छ। अर्कोतिर तपाईँको धनराज शेर्पा भन्ने उनको ज्वाइँको परिवार पनि सखाप पारिएको छ, लखटी लखटी यसरी काटी काटी क्रूरतापूर्वक, नृशंसतापूर्वक रगतको भेल बगाएर मध्ययुगीन बर्बरतालाई बिर्साउने गरी मानव सभ्यतामा कलङ्कको दाग पोत्ने गरी यसरी हत्या गरिएको छ। र अब त्यो घटनालाई नजिकबाट निहाल्ने प्रत्यक्षदर्शी, चस्मादित गवाह, त्यो फिल्डमा पुगेर आउनेहरू, छिमेकीहरूले बताए अनुसार अब अहिलेसम्म पुष्टि भएको अब मारिनेमा 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती ज्वाइँ 41 वर्षीय धनराज शेर्पा, 6 वर्षीय यक्षा शेर्पा कठैबरा। 6 वर्षीय ती कलिली बालिकाको के अपराध थियो? भर्खर फुल जस्तो कोपिला, नफक्रदैको कोपिला जस्ती एबिसिडी सिकिरहेकी, स्कुल जान सुरु गरेकी, भर्खर बोली फुटेको त्यो बालिकाको के अपराध थियो? अनि त्यसपछि त्यसै गरी 36 वर्षीय जसिता फियाक, 26 वर्षीय मनकुमारी फियाकको पनि एकै चिहान गराइएको छ। अनि त्यसपछि 6 वर्षीय इक्सा शेर्पा, 8 वर्षीय मुना शेर्पा, 11-12 वर्षीय खाजुम लिम्बूको पनि हत्या गरिएको छ। त्यो 12 वर्षीय सीता खाजुम भन्ने एकजना बालिका कसो कसो भाग्यले साथ दिएर रगत चुहाउँदै घाइते अवस्थामा कोकोलो गर्दै अहिले त बेहोस जस्तो भएकी छिन्। हजारौं सर्पले एकसाथ डसे जस्तो पीडा भएको छ। त्यो शोक र पीडाबाट उनी कहिले बाहिर आउने हुन्? त्यस खालको दुर्दान्त, क्रूर, पाशविक, राक्षसी, अमानवीय घटना यो नेपालमा घटेको छ, पाँचथरमा घटेको छ। यो घटनाले वास्तवमै भन्ने हो भने हाम्रो राष्ट्रिय संवेदनाको जगै हल्लाएको छ। म मृतक परिवारहरूप्रति र मृतकप्रति हार्दिक श्रद्धाञ्जली र गहिरो संवेदना व्यक्त गर्न चाहन्छु।
दुवै परिवारको वंशनाश गरेको छ, यो चाहिँ के कारणले होला, किन यसरी दुवै परिवारको वंशनाश गरेको, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
अब यो अहिले हेर्नुहोस्, बहुत रहस्यमय पहेली बनिसकेको छ। कता हो झिली कता हो गाँठी भने जस्तो कहाँ यस्तो कस्तो खालको घटना घटेको हो, यो कस्तो खालको क्रूर अपराध हो, यो घटनाको योजनाकार को हो भन्ने विषयमा पनि धेरै डिबेटहरू सुरु भएको छ। धेरै अनलाइन मिडियाहरूले, अरू साथीहरूले, स्थानीय निकायहरू सबैतिरबाट तथ्यहरू पुष्टि गर्दै ल्याउँदा एउटा कुरा के खोल्न आएको छ भने त्यही परिवारको ज्वाइँ, त्यो तथाकथित ज्वाइँ मानबहादुर माखिम जो यो हत्याकाण्डमा संलग्न थियो भनिन्छ, उसले पनि घाँटीमा पासो लगाएर आत्महत्या गरिसकेको अवस्था छ। ऊ झुन्डिएर मरिसकेको छ। आफ्नो त्यो घटनास्थलभन्दा त्यो जुन घटना घट्यो, जुन भूमि रगतले एकदम लतपत भएको थियो, त्यो घटना घटेको भूमिभन्दा 2 किलोमिटर उता गएर उसले पनि आफ्नो प्राण त्यागिसकेको छ। उसँगै उसको प्राण त उसले त्याग्यो, तर उसँगै धेरै प्रमाणहरू, त्यस्ता यथेष्ट पुग्दो प्रमाणहरू पनि नष्ट भएको छ। हेर्नुहोस्, अपराधीले अपराधको कलङ्कको टीका आफ्नो निधारमा लाएर इतिहासमा सधैँ कुख्यात भएर उसको जीवन त अन्त्य भइसकेको छ। तर तपाईँ याद गर्नुहोस्, मानबहादुर आखिर यदि उनले हत्या गरेका हुन् भने पनि अब 100% ठोकुवा गरेर भन्न सक्ने स्थिति छैन है, किनभने दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो न्यायिक भूमिकामा रहेका मान्छेहरूले अपराधी को हुन् त्यसको सारा हुलिया एक दिन प्रश्न पार्नेछन्। तर एउटा कुरा प्रश्न छ, यदि मानबहादुरले हत्या गरेका हुन् भने उनी कस्ता ज्वाइँ हुन् जसले उनको पत्नीसँग उनको खटपट चल्यो, खटपट चलिसकेपछि उनको पत्नी माइतीमा गएर बस्न थालिन् अनि डिभोर्सको प्रक्रिया सुरु भयो। अनि मानबहादुरलाई शङ्का लाग्यो रे, मेरो पत्नीमाथि धावा बोल्ने, मेरो पत्नीलाई उचाल्ने अनि डिभोर्स गराउन खोज्ने यही दुईटा परिवार हो भनेर अनि उसले कत्लेआम नरसंहार खुलेआम खुकुरी लिएर गएर फाँड्यो, रैफाँडो गर्यो, रगतको खोलो बगायो, 9 जनालाई मौतको घाट चिहानमा लगिदियो भनेर यसरी भनिरहेका छन्। यदि यो कुरालाई तपाईँ विश्वसनीय मान्नुहुन्छ भने पनि यो कस्तो घटना हो, तपाईँ कसरी यसलाई हेर्नुहुन्छ? संसारलाई यसले स्तब्ध बनाएको छ। र साँच्चै भन्ने हो भने अब त्यहाँ अर्को कुरा पनि छ, जस्तो त्यो घटनाबाट बाल बाल जोगिएर गुहार गुहार भन्दै अहिले बेहोसी अवस्थामा रहेकी ती नानी सीताको भोलि भविष्य के होला, के गर्लिन्, उनलाई कसले बढाउने हो, कसले पढाउने हो, कसरी उनी यो घटना, त्यो क्रूर विभत्स घटना जो उनले देखेकी छिन्, दर्रार हत्याकाण्डभन्दा पनि, जङ्गबहादुरले रचेको कोत पर्वभन्दा पनि रक्तरञ्जित खुनी खालको घटना, मध्ययुगीन बर्बरता बिर्साउने त्यो खालको 21औं शताब्दीको सबैभन्दा क्रूर घटना जसले विश्व समुदायलाई स्तब्ध गरेको छ, त्यो घटनालाई प्रत्यक्ष रूपमा निहालेकी, देखेकी, भोगेकी सीताका अनुसार त्यहाँ मुकुन्डोधारीहरू, कालो कालो मुकुन्डो लगाएका हतियारधारीहरूको एउटा जत्थै थियो रे। यस्तो कुरा पनि आइरहेको छ भन्ने बित्तिकै त कुरा फाट्यो।
भनेपछि हत्या गर्नको लागि मान्छे बाहिरबाट मगाएको हो।
अब यो केही भन्न सकिँदैन, किनभने ती नानी पनि कति हडबडीमा थिइन् अथवा उनले पनि कति देख्न भ्याइन्, उनी पनि अतालिएकी थिइन्, रुँदै कराउँदै चिच्याउँदै उनी बाहिर आएकी छिन्। त्यसकारण अहिले ठ्याक्कै भन्न सकिँदैन, तर तपाईँले भने जस्तो शङ्का त्यतातिर तेर्सिएको छ।
श्रीमतीको लागि त बाहिरबाट मान्छे बोलाएर या त्यस्तो हत्या त गर्नुपर्ने आवश्यकता थिएन होला।
त्यो त हेर्नुहोस्, पागलपनको पराकाष्ठा भन्छु म त्यसलाई। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि कुख्यात मान्छेहरू पागलपनको पराकाष्ठामा पुगेपछि त्यस्तो घटना घटाउन सक्छन्। त्यस कारणले गर्दाखेरि अब हुन त यो सुनियोजित षड्यन्त्र पनि हुन सक्छ। केही समय अगाडि सिसा दिएर पनि मार्ने प्रयत्न गरिएको थियो भनिन्छ। तर एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, अपराधी चाहे सातौं आसमानमाथि लुकोस्, चाहे जमिन मुनि छिपोस्, चाहे समुद्र मुनि बसोस्, ऊ आकाश पताल जहाँ भए पनि धुई पताल खोजेर तीन त्रिलोक 14 भुवन जहाँ भए पनि उसलाई खोजेर कानुनको लामो हातले उसको कठालो समाउनुपर्छ। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अपराधीको कुनै देश हुँदैन, धर्म हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, संस्कृति हुँदैन, संस्कार हुँदैन। अपराधी भनेको अपराधी हो, अपराधीले उन्मुक्ति पाउनु हुँदैन, उसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। नेपालको विद्यमान ऐन नियम कानुन अनुसार अपराधीलाई वास्तवमा अब काँक्रो चोर र मुर्की शास्ति भनेर यहाँ सन्तुष्टि लिनु हुँदैन। हुन त म एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्ने पक्षमा छैन, बहुत उग्र कुरा गरेर वातावरण बिथोलेर इमोसनल ब्ल्याकमेलिङ गरेर अथवा यसो भन्नुहोस् सस्तो पपुलारिटी कमाउने होडमा जे पाए त्यही बोल्ने सोख पनि मैले पालिरहेको छैन। तर यो विद्यमान ऐन नियम कानुन अनुसार एक्स्ट्रा कन्स्टिट्युसनल कुरा नगर्ने र संविधानको परिधिभित्रै बसेर कुरा गर्ने हो भने ज्यान मारको निम्ति हाम्रो विद्यमान कानुन संविधानले व्यवस्था गरे अनुसार उसलाई सर्वस्व हरणसहित जन्म कैद सजाय दिइन्छ। तर मान्छेहरू भनिरहेका छन् यति सजायले पुगेन।
यस्तै घटनाहरू देशमा विभिन्न ठाउँमा घटिराखेका छन्।
हजुर,
तपाईँ के भन्नुहुन्छ, यसरी देशमा यस हत्या हिंसा बढिरहँदाखेरि जुन राज्यको तर्फबाट हुनुपर्ने चिज भइरहेको छैन, देशका विभिन्न ठाउँमा घटना हामीले भइराखेका देख्यौँ, जुन पत्थरीमा भयो, त्यसै गरी अहिले फेरि अझ यहाँ दोहोरिएको छ, परिवारै नष्ट भएको छ, किन होला?
अब हेर्नुहोस्, तपाईँलाई एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, यस्तो घटना किन घट्यो भन्ने कुरो बहुत महत्त्वपूर्ण छ। किन यस्तो घटना घटिरहेको छ? मान्छेले मानवीय संवेदना, प्रेम, करुणा जस्ता भावनाहरू गुमाउँदै गएका छन्। अनि अर्को कुरो तपाईँले याद गर्नुपर्छ, यो घटना वास्तवमै भन्ने हो भने किन घटिरहेको छ भन्नुभन्दा पनि समाजमा यस खालको पागलपन मान्छेमा किन सवार भएको छ, मान्छे किन पशु बन्यो, किन नर पशु नर पिचास जस्तो, जल्लाद जस्तो, मध्ययुगीन बर्बर मान्छे जस्तो बनेको छ, मान्छे किन मान्छेको श्रेणीबाट नर पिचास जस्तो, यमदूत जस्तो भएर पतित भएको छ भन्ने कुरो तपाईँले एकचोटि हाम्रो सभ्यता र संस्कृतिलाई इतिहासको कसीमा राखेर एकचोटि अध्ययन पक्कै पनि गर्नुपर्छ। हाम्रो नेपाली समाज भनेको, नेपाली सभ्यता भनेको, हाम्रो सभ्यता भनेको माया, प्रेम, करुणा, संस्कार, भातृत्वमा आधारित हो। हामी हितेरी बितेरी जस्तो साइनो लगाएर एकअर्कामा सुख दुःख बाँडेर बाँचिरहेका छौँ। अनि अर्को कुरो तपाईँले अघि पनि जिज्ञासा राख्न खोज्नु भएको थियो, अब कतिपय मान्छेले भनिरहेका छन् विद्यमान ऐन नियम कानुन कडा नहुनाले यस्तो भयो, टिट फर ट्याट हुनुपर्छ, जस्तालाई तस्तै डेढालाई निस्तै हुनुपर्छ, जसको कसुर जस्तो छ, जसको अपराध जुन प्रकृतिको छ अपराधीलाई उसको कसुर अनुसार नै सजाय दिनुपर्छ। जस्तो कि तपाईँको एउटा कुरा तपाईँलाई थाहा छ, अरब, दुबई, कतार लगायतका मुलुकमा जस्तो ढङ्गको अपराध गर्यो हत्यारालाई मृत्युदण्ड दिइन्छ, जस्तो प्रकृतिको उसको अपराध हो त्यही अनुसारको कानुन हुनुपर्छ। त्यही अनुसार जसरी अरब, दुबई, कतारमा सजाय दिइन्छ, कडाभन्दा कडा सजाय यहाँ पनि हुनु पर्यो भनेर समाजमा अहिले माग उठिरहेको छ। र तपाईँले सामाजिक सञ्जाल लगायतका विभिन्न ठाउँमा यस ढङ्गको माग गरिरहेको मान्छे अनि त्यसपछि प्रशस्त मान्छेको आवाज उठेको तपाईँले पाउनुहुन्छ। तर एउटा कुरा पक्कै पनि हो, भोलि हेर्नुहोस्, यो दण्डहीनताको अन्त्य गर्नको निम्ति, समाजमा अपराध घटाउनको निम्ति यदि समाजले दबाब दिन्छ, समाजले यस ढङ्गको आवाज उठाउँछ कि वास्तवमा टिट फर ट्याट हुनुपर्छ, जस्तालाई तस्तै डेढालाई निस्तै हुनुपर्छ, उसको कसुर अनुसारको सजाय हुनुपर्छ, विद्यमान ऐन नियम कानुन पर्याप्त भएन भनेर यदि यो कानुन ऐन नियमलाई एमेन्डमेन्ट गर्नुपर्छ, समयअनुसार सुधार गर्नुपर्छ, यस ढङ्गले झन् कडी कडाउ गर्नुपर्छ भनेर यदि जनताले दह्रो खरो आवाज उठायो भने शासक वर्ग वा सरकारले यसलाई सुनवाई अवश्य पनि गर्नेछ र त्यो ढङ्गले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
देशमा यस्ता विभिन्न किसिमका घटनाहरू त भइराखेका छन्, यस्ता घटनाहरू न्यूनीकरण गर्नको लागि के गर्नु पर्ला राज्यको तर्फबाट, नेपाली प्रहरी प्रशासनबाट?
अब हेर्नुहोस्, अब मलाई त जहाँसम्म लाग्छ सामाजिक जागरण पनि अब सुरु गर्नु जरुरी छ। किनभने गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ टाइपले प्रेरित भएर अब प्रशासनको मात्रै मुख ताकेर भएन।
हामी सबै मान्छे जागरुक हुनु पर्यो, सबै मान्छे आन्दोलित हुनु पर्यो, गाउँ गाउँमा सुरक्षा दस्ता बनाउनु पर्यो, गाउँका बलिया बाङ्गा अलिकति इमान्दार अनि त्यसपछि चलाख युवाहरूको एउटा टोली बनाएर जनमिलिसिया जस्तो सुरक्षा दस्ता बनाएर रातभरि पालै पालो गस्ती गरेर गाउँलाई बचाउनु पर्यो। प्रशासनले पनि होसियारी अपनाउनु पर्यो। सम्भावित घटना हुने ठाउँ, घटनास्थल र अपराधीको पहिचान गरेर तिनीहरूलाई कठालो समाउनु पर्यो र गाउँमा कुनै पनि गाउँमा अब वास्तवमा यस्तो विकट गाउँ बस्ती टोलहरूमा गल्लीहरूमा यस्ता घटना हुन सक्छन्। त्यसकारण सम्भावित अपराधी सम्भाव्य घटनाको विषयमा पहिचान गरेर अनि सुरक्षा गस्ती स्वयंसेवक दस्ता गठन गरेर पनि हामी अगाडि बढ्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ कानुनी हिसाबले पनि अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्ने अनि त्यसपछि गाउँलाई पनि सुरक्षित गर्ने, जनचेतना अभियान फैलाउने, मान्छेले वास्तवमै एउटा खालको भनौँ न सामाजिक जीवन बाँच्न सुरु गर्नुपर्छ। अब असामाजिक मान्छे, रोग्न मान्छे, रोगी मान्छे, मानसिक रोगी, यस्तोलाई उपचार गर्ने, पुनर्स्थापना गर्ने काम गर्नुपर्छ। र मैले अघि तपाईँलाई भने prevention is better than cure, अर्थात् रोग लाग्नुभन्दा अगाडि सावधानी अपनाउनु जरुरी हुन्छ। हामी यसरी अगाडि बढ्नुपर्छ।
हस् त, हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो संवादको चाँजो पाँजो मिलाउनु भयो, यहाँसम्म आइदिनु भयो, दुःख गर्नुभयो र यो राष्ट्र नै शोकको आँसुमा डुबेको बेला, यो शोकको तलाउमा डुबेको बेला हामीले दुई चार शब्द मृतक परिवारप्रति श्रद्धाञ्जली स्वरूप व्यक्त गर्यौँ र यो विषयमा मैले आफ्नो मतहरू राख्न पाएँ। व्यक्तिगत रूपमा पनि तपाईँको प्रगति उन्नतिको कामना गर्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्दहरूप्रति पनि आभारी छु। हामी छिट्टै नै यो शोकबाट बाहिर निस्किनेछौँ र हामी आफ्नै लय र गतिमा देश विकासको पक्षमा अगाडि बढ्नेछौँ, यही भन्न चाहन्छु। नमस्कार।